दर्शकवृन्द, मरिसकेको मान्छे अहिलेसम्म जिउँदो छ, आखिर कसरी भन्नुहुन्छ भने जिउँदो त छ तर जिउँदै मरेको जस्तो छ। साँच्चीकै भन्नुपर्दा यी आमाले माग्दै डुल्दै हैन 100, 50, 20 भेला पार्दै उहाँको छोरीलाई उपचार गर्दै गरेको हो। अनि हामीले भिडियो बनाएपछि केही सहयोग रकमहरू जुट्यो र त्यो सहयोग रकमले उपचार चाहिँ हुँदै गरेको हो। तर उहाँको प्रत्येक हप्ता चाहिँ डायलिसिस गरिराख्नुपर्ने अनि किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने, त्यो ट्रान्सप्लान्ट गर्न सक्ने गरीको पैसा चाहिँ जम्मा नभएको कारणले गर्दा अहिले भयभरको जति पनि उठेको सहयोग रकमहरू उहाँको डायलिसिस गर्दै ल्याउँदै लाँदै ल्याउँदै लाँदै गर्दा सकिरहेको अवस्था छ। अनि अहिले डायलिसिस गर्दाखेरि नि कति खर्च जति लागिरहेछ तपाईँको?
हजुर, अहिले डायलिसिस गर्दा त धेर लागेको छैन, हप्तामा 3000 जस्तो लाग्छ।
हप्तामा 3000।
हजुर, अहिले यो छातीमा राखेको छ डायलिसिसको ऊ पाइप, यहाँबाट यहाँ छ, यहाँबाट देखिन्छ,
यहीँ यहीँ।
यहाँ यी माथि देखियो।
यताबाट देखिन्छ डायलिसिस।
हप्तामा 3000 सकिन्छ।
हजुर,
कति हप्ता भयो? महिना पो भइसक्यो।
महिना त अब पहिला भदौदेखि भएकै यसरी नै डायलिसिस गर्नुपर्छ।
भदौ भनेपछि अब लगभग एक वर्ष होइन त?
हजुर, अब यो भदौमा एक वर्ष पुग्छ।
एक वर्ष पुग्छ। अनि यतिका वर्षसम्म यतिका महिनासम्म डायलिसिस गर्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर, अहिले त अब यो सहयोग माग्ने पनि कागजहरू नगरपालिकाहरूले नबनाइदिने रहेछ, यो के त रिन्यू नगर्ने रहेछ।
अनि
मान्छेहरूले ढाँटेर कतिले छलेर खायो अरे, हातखुट्टा नभाँचेको मान्छेलाई पनि प्लास्टर गरेर मागी हिँड्यो अरे कागज बनाएर, अनि कता मासु भात खाएर बियरहरू खाएर मातेर गर्ने अरे। त्यो पीडितहरूलाई उठाएको पैसा पनि 4 भागमा 1 भाग दिने अरे, 3 भाग उनीहरूले खाने अरे। त्यहाँदेखि यो कागज पनि रिन्यू बनाएको छैन अहिले, र हामीले माग्नु पाउँदैनौँ। एकजनाले गरेर बिराएर हामीले सामान धोका पायौँ, पाउँदैन अहिले, रिन्यू गरिदिँदैन हाम्रो कागजहरू।
बहिनी त अस्ति हिँड्न नसक्ने अवस्था थियो, अहिले त हिँड्दै हुनुहुँदैछ नि।
हजुर,
हजुर,
कहिलेदेखि हिँड्न थाल्नुभयो?
हिजो अस्तिदेखि भर्खरै दाजु
15 दिन 20 दिन जस्तो हुँदैछ यसरी हिँड्नु थालेको, नभए त हग्नु मुत्नु ओछ्यानैमा थियो।
हुँदैछ।
अहिले अलिक सुधार चाहिँ हुँदैछ होइन त?
हजुर,
हजुर, अलिक सुधार हुँदैछ। अब दबाईहरू पनि
छोरो चाहिँ कहाँ छ अहिले?
छोरो खेल्नु गएको अरे, माथि नै परेछ अरे,
माथि
ए, अनि नानीको चाहिँ आज स्कुल लाग्दैन?
माथि नै साथी।
लाग्दैन। अब
लाग्दैन। छोरी बोल।
29 गते उनीहरूको रिजल्ट आउँछ, त्यहाँदेखि लाग्छ स्कुल।
ए, कतिमा पो पढ्दैछौ?
2मा।
दुईमा।
दुईमा।
हजुर।
र यहाँ हाम्रो अनिता गुरुङ धरानको यहाँनिर चाहिँ कृषि भवन पछाडि यहाँ आमाले चाहिँ माग्दै हिँडेको देखिसकेपछि हामी आएको थियौँ र केही सहयोग रकमहरू जुटेको थियो। त्यो भिडियो पनि हामीले तपाईँहरूमाझ राखेका थियौँ, कसले कति कति सहयोग गर्यो भनेर। र यो पछिल्लो समयको सहयोग चाहिँ हाम्रो तेजु केदेम हुनुहुन्छ, उहाँले रु यहाँ 20,000 रुपियाँ पठाइदिनु भएको थियो। हामी यो बुझाउन आइपुगेका छौँ। अब यो 20,000ले केही महिना चाहिँ तपाईँको डायलिसिस गर्नु पुग्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल यो आमाकै हातमा लिनु ल, लिनु आमा।
हुन्छ।
ल अब यसले जस तपाईँको छोरीलाई डायलिसिस गर्न 3000 चाहिँ के को लिँदो रहेछ? तपाईँहरूले त्यो कार्ड बनाउनु भएको छैन?
यो 3000 चाहिँ के को लिन्छ भने अब 800को दबाई लिनुपर्छ। यो के जाति अरे जोन त 60 रुपियाँको लिनुपर्छ, त्यो घाउमा लगाउने दबाई हो।
जुन
अनि 800 चाहिँ खुन बढाउने दबाई लाउनुपर्छ, सुई लाउनुपर्छ, किनेर लाउनुपर्छ।
त्यो चाहिँ किन्नै लाउँछ?
हाम्रो बिमा छैन, क्यास पैसा दिनुपर्छ।
ए, स्वास्थ्य बिमा नभएको कारणले।
नभएको कारणले।
हजुर, अनि अब गाडीको पैसा तिर्नु पर्यो, जाँदा 200, आउँदा 350, कोही बेला 400 पनि तिर्नुपर्छ। 2 बजे कोही बेला 1 बजे आउनुपर्छ राति। अनि गाडी हतपत मान्छेले पैसा नहालिकन लाँदिनँ भन्छ, राति हुँदी कसले लान्छ भन्छ। अनि गाडीमा हालेर ल्याउनु पर्छ। अब फेरि राति हुँदी उहाँ कहाँ बस्नु?
अटोले त्यति लिन्छ?
हजुर, टेम्पूले
जाँदा 200,
आउँदा 400, कहिले 350 लिन्छ।
जस 500 600 होइन, कहिलेकाहीँ 400 लियो भने अलिक बेसी जाला होइन आउँदा जाँदा।
हजुर हजुर, जान्छ, जम्मा 1500 चाहिँ जान्छ एकपल्टमा। अनि हप्तामा दुईपल्ट गर्नुपर्छ नि त, दुईपल्ट गर्नुपर्छ।
ए
1500 1500 भएपछि 3000 भयो नि।
शुक्रबार र मङ्गलबार डायलिसिस गर्नुपर्छ, उनीहरूले पालोमा राखिदिएको हुन्छ।
अहिले तपाईँलाई अलिक हल्का महसुस भइरहेछ?
हल्का भन्दा पनि यो खुट्टाहरू चाहिँ दुख्छ, हातहरू दुख्छ।
अस्ति जति चाहिँ दुख्दैन होला?
अस्ति जतिको दुख्दैन अहिले त्यतिखेर।
अस्ति चाहिँ साह्रै दुख्थ्यो कटकट होइन?
कटकट माडेको माडेको गर्नु पर्थ्यो, अहिले त त्यतिको माडेको गर्नु पर्दैन।
एकदम दुख्थ्यो, बस्नु नसक्ने एकदम। पर्दैन।
अब डक्टरले त के भन्छ, किडनी फेर्नै पर्छ भन्छ होला नि?
किडनी फेर्नै पर्छ भन्छ, तर 12-13 लाख भयो भने त हुन्छ अरे हौ किडनी। हाम्रो पनि 75 वर्ष त्यहाँ पर बहिनी छ एकजना ज्योति भन्ने, अहिले उसको किडनी दिनु गएको छ काठमाडौँ। अनि 6 महिना 7 महिना जस्तो काठमाडौँमा बसेर त्यो हलबडी चेक गर्नुपर्छ अरे, हाम्रो सबै गर्नुपर्छ। हाम्रो किडनी झिकेर मिलेन भने पनि अर्को हाम्रो किडनी झिकेर फेरिदिन्छ अरे, उनीहरूले सटाइदिन्छ अरे, साटिदिन्छ अरे, अनि लाउनु मिल्छ। तर त्यहाँ भाडामा बस्नुपर्छ, 6 महिना 7 महिना लाग्छ। तपाईँको 12-13 लाख लाग्यो भने त्यति भए पुग्छ भन्छ। 75 वर्ष पुगेको बुढो मान्छेले आफ्नो छोरालाई दिइरहेको छ त किडनी भन्दै थियो।
ए हो।
हजुर।
अहिले चाहिँ तपाईँ माग्नु हिँड्नु छोड्नुभयो बाटो बाटो?
अनि रिन्यू गरिदिएको छैन कागज, अनि कसैले माग्दैन त अचेल त।
रिन्यू नगरिन्जेलसम्म हुँदैन अरे।
अब सबैले ढाँटी ढाँटी खाइदियो अरे, खुट्टा नभाँची पनि भाँचेको छ भनेर पलस्टर गरेर, अनि त्यही भएर अनि नगरपालिकाकोले र यहाँ माथि सिडिओ कार्यालयबाट दिँदैन बनाउनु।
दिँदैन।
हजुर। अनि आमा तपाईँको बनाइदिन्थ्यौँ नि, सबैजनालाई बनाइदिएको छैन, त्यही कारणले उहाँबाट आदेश आएको छ नबनाउनु भनेर, त्यही भएर नबनाइदिएको भनेर भन्दै थियो। सबैले ढाँटी ढाँटी खाने हो, त्यस्तो भएर नबनाएको, पीडितहरूलाई चाहिँ दुःख भयो भन्दै थियो। अब के
तपाईँहरूको एकाउन्ट पनि हामीले भिडियोमा राखिदिएको थियौँ, कति जति सहयोग जुट्यो त्यतिखेर?
छैन, सहयोग जुटेको छैन भन्दा एकचोटि 21,000 त्यति नै हो।
हालिदिएको थियो, अनि जति पनि हामीले हातमा ल्याएर दियौँ त्यही मात्रै भयो।
हजुर हजुर, त्यही मात्रै हो।
त्यही मात्रै हो।
मान्छेहरू नि आयो होला।
मान्छे त आएन,
मान्छेहरू पनि आयो भेट्न?
मान्छेहरू आएन भन्दा त्यो इटहरीको आएर एकजनाले
आएन। इटहरीको एक दिदीहरू
ए
3,000 दिएको थियो,
दुईजना आउनुभएको थियो त्यति।
हो हो, हामीलाई नै पठाइदिएको थियो।
5,000 दिएको, त्यति नै हो।
ए हो।
हजुर, त्यहाँदेखि आएको छैन।
छोरा मान्छेहरू त आएको छैन, छोरी मान्छेहरू आएको थियो दुईजना।
र हामीले लगभग लगभग तपाईँको कति 60-70 हजार त्यस्तै बुझाएको थियौँ होला टोटल होइन?
हजुर हजुर।
हजुर।
अनि त्यो पैसा सबै सक्नुभयो?
आमै इमर्जेन्सीमा गएपछि अलिकति साह्रो भयो भने इमर्जेन्सीमा लानुपर्छ, 16-17 हजार लागिहाल्छ।
अझै कति ऋणै ऋण छ,
बिल काट भन्छ, बिल काट्नै पर्यो।
अझै ऋणै ऋण भइरहेछ गाउँभरि।
अझै कति ऋण भएको
ए हो र?
ऋण छ,
छ। अनि फेरि आज साह्रो भयो, यो मृगौलोको त केही भरोसा हुँदैन रहेछ।
फेटेक फेटेक भइहाल्नु।
आज सन्चो छ भने भरे बेलुकै साह्रो साह्रो भइहाल्छ। अनि भएपछि इमर्जेन्सीमा लानुपर्छ, इमर्जेन्सीमा लगेपछि फेरि हो त्यस्तै गर्छ, बिल काट्नु लाउँछ। अनि डक्टर साहेब नमस्ते गरेर भन्छौँ, डक्टर साहेब हामी त दुःखी गरिब हो, छैन पैसा कहाँबाट ल्याउनु, अब हिजो नै हामीले सबै चेक गरेर लगेको त, अनि फेरि आज नै किन चेक गर्नु पर्यो, हिजोको जस्तै सबै कागजै छ त फाइल भन्यो भने यो त हाम्रो नियमै हो, यो नगरिकन हुँदैन भन्छ।
बिल काट्नै लाउँछ?
अनि के गर्नु,
फेरि इमर्जेन्सी गयो, फेरि नयाँ चेक,
फेरि इमर्जेन्सी।
फेरि पैसा, फेरि
फेरि
नयाँ नयाँ।
पैसा।
नयाँ खुन चेक।
हजुर, त्यसै गर्दा हाम्रो पैसा सक्यो त।
अहिले आधा घन्टामा आयो, घर आयो भने अनि फेरि गयो साह्रो भएर गयो भने फेरि बिल काट्नुपर्छ, दिँदैन।
उनीहरूको ऊ नै अरे, त्यो नियमै अरे, त्यो गरेन भने हुँदैन, नभए घर लैजाऊ भन्छ। अनि के गर्नु, त्यही भएर म खालि इमर्जेन्सी नयाँमा खालि इमर्जेन्सीमा राति उँधी 10 बजे पनि यहाँ होमेको भाइको गाडीमा हालेर लान्छौँ।
त्यसो भन्छ। गाडी बोलाएर
अनि त्यसैमा खालि इमर्जेन्सीमा
त्यसैमा सक्यो पैसा। उता डायलिसिस भन्दा पनि इमर्जेन्सीमा चाहिँ
इमर्जेन्सीमा
इमर्जेन्सीमा सक्यो पैसा त थुप्रो लाग्छ पैसा। अब बिल काट भन्छ, 10वटा खुन जाँचाउनु भन्छ, के सेरोलोजी अरे, क्रेटिनाइन अरे, यो खुनको अरे, कतिवटा सेतो खुनको अरे, हो त्यस्तोहरू सबै खुन जाँचाउनु पर्छ।
आमाले सबै भनिदिनु।
अनि एकजना मान्छेको कतिवटा खाल खुन हुन्छ भने बिल काट्नु गयो, अब 200-300 पो होला भनेको त 700 ए 7,530 रुपियाँ भन्छ।
आम्मामामा।
अनि त्यसरी भनेपछि के गर्नु त, हुँदैन भन्नु मिलेन, नभए
त्यति नै अर्को पटक खुन चेक गर्दा नि त्यति नै।
फेरि त्यत्तिकै
त्यति नै
आज घरमा आयो, हप्ता दिनपछि गयो भने फेरि बिल काट्नै पर्यो।
नियमै अरे उनीहरूको। अनि हप्ता दिन आजको भोलि गयो भने त्यसै गर्छ, त्यसै
त्यसै गर्छ।
त्यसै गर्छ।
गर्छन्। मैले ढाँटेको भए धरान
अनि यो धरान घोपामा होइन त?
गोपामा त गोपामै
घोपामा इमर्जेन्सीमा जानु, तपाईँ अहिले बिल काटेर आउनुहोस्, तपाईँको चेक गरेर आउनुहोस्, फेरि भोलि जानुहोस् कि फेरि बिल काट भन्नुहुन्छ। अनि कहाँबाट ल्याउनु पैसा? अब फेरि हाम्रो बिमा पनि छैन, बिमा भए त पैसा आधीभन्दा बेसी घट्दो रहेछ, बिमा पनि छैन, बिमा पनि गरेको छैन।
बिमा नि गर्नु भएको छैन।
अनि पैसा त कति फ्याँक्नु फ्याँक्नु, म त रुनु मात्रै आउँछ।
करिब हामीले अब योसँग गर्दाखेरि लगभग 1 लाख रुपियाँ हुन्छ तपाईँको, होइन?
हजुर हुन्छ। हजुर।
अनि अब त्यो पैसाहरू अब यस्तैमै सकिने भयो।
अब ए कति हो कति, मैले अझै गाउँघर छिमेकीलाई कसैलाई 5,000, कसैलाई 2,000, कसैलाई 3,000 मागेर हिँडेको छु चापट्टि। बुढी मान्छेलाई
ऋण चाहिँ कति पुग्यो अहिले?
अहिले नभएको पनि 20,000 भन्दा बेसी पुगिसकेको छ।
मेरै 20,000।
ए
त्यो त पहिलाको, यसको त यसको सुनकै पैसा 1,03,000मा 1 तोला सुन बन्धकी राखिदिएको छु सुन दोकानमा।
कति निकाल्नु भएको?
1,03,000, 20,000, 15,000, 13,000 गर्दै
इमर्जेन्सीमै हुँदा हुँदा साह्रो साह्रो भएर।
इमर्जेन्सीमा हुँदा। अनि यहाँ फिस्टुला लगाएको, यहाँ लगाएको मान्छेहरूले भन्दै थियो विराटनगरमा लाउँदाखेरि, यहाँ लगाउँदा हामीले लाउँदाखेरि त्यो यसको नसो राम्रो रहेछ, मोटो रहेछ र पाइप पस्यो, पाइप छिराउँछ के, यत्रो योभन्दा ठुलो पाइप हुन्छ हो, त्यस्तो छिराउँछ त्यो नसोभित्र। अनि नसोभित्र छिराएर एउटा पाइप यहाँ माथि निकालिदिन्छ, ऊ त्यहाँ छ। अनि एउटा मुटुमा हुन्छ, दुई एउटा मुटुमा हुन्छ, यो खुन फ्याँक्ने ठाउँमा हो, त्यो लगाइदिन्छ। त्यो भएन भने, त्यो छिरेन भने अब फेरि भएन भन्छ, लैजा विराटनगर भन्छ। विराटनगर गएपछि यो मैले 18,330 रुपियाँमा ल्याएको पाइप फेरि खेर जान्छ त्यत्तिकै, फेरि अर्को किन्नुपर्छ उहाँ।
त्यहाँ पनि फेरि किन्नुभयो
किन्नुपर्छ, त्यो चलाएको हुँदैन।
त्यहाँ चाहिँ कतिमा?
हजुर
18,000।
त्यहाँ पनि उही 18,000 नै?
18,000 होइन, त्यो ऊ के जाति अरे तारा भुजेलको छोरीले भनेको चान्चुन हाम्रो 80,000 गयो पैसा भन्दै थियो।
18,000 त्यति
आमामामामा,
अनि हाम्रो त कति त्यो यहाँ लगाएको 18,530 रुपियाँ, 330 रुपियाँ, 18,000 पाइपको, 330 रुपियाँ दबाईको। अनि त्यहाँदेखि बिल काट्दाखेरि 12,000।
बिलै मात्रै
यहाँ अनि सिलाउँदा बनाउनु पऱ्यो नि, उहाँ त 16,000 अरे विराटनगरमा त। अनि हामी जस्तो गरिबले त कहाँबाट गर्नु त्यो त, म त धन्न गर्छु पो, अरूसँग जदौ जदौ बिन्ती गर्दै
बाँच्नु गाह्रो भयो गरिबलाई,
धन्न भाइहरू आएर अलिक सहयोग गरिदिनु भएर अलिक राम्रो भयो।
भए पनि।
हामी आएपछि चाहिँ नि,
हजुर तपाईँहरू आएपछि धेरै राम्रो भयो, धेरै हामीलाई ऊ भयो नि।
राहत भयो है।
हजुर
अहिले त
नत्र पहिला त त्यो
अब म कहाँबाट गर्नु?
गाह्रै थियो।
1-2 रुपियाँ 1-2 रुपियाँ माग्दाखेरि
फेरि तपाईँहरू आज आउनु भएर मात्रै, भरेदेखि त चामल पनि छैन घरमा,
ए भरेदेखि चामलै छैन।
हजुर हजुर
छैन।
फेरि डायलिसिस
के गर्नु?
तरकारी त मैले माथिबाट पठाइदिएँ,
पनि आज मङ्गलबार हो नि आमा, आज पालो फेरि मेरो डायलिसिसको।
हिजै भन्नुपर्ने पैसा
अब के गर्नु, त्यस्तै हो बाबु।
तरकारी त माथिदेखि पठाइदिने, यसो भातहरू।
हजुर अब माग्ने चान्स पनि छैन अहिले।
गाह्रो भयो त।
छैन, माग्न पाइँदैन,
अब छेउछाउको घरमा त एकचोटि माग्नु सधैँचोटि दिनु भनेर जानु कसरी माग्नु पनि।
दिनु
तपाईँहरू त भगवान् जस्तो मान्छेहरू,
सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले चाहिँ अनिता गुरुङको भिडियोहरू लगाइरहेको थियौँ। बिचमा चुनावको के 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 आएको थियो, त्यसपछि हामी बिजी पनि भयौँ। अनि उहाँको अवस्था कस्तो हो भन्दाखेरि सुधारिएर चाहिँ आएको हो, तर अब किडनी नै फेर्नको लागि खर्च धेरै नै लाग्छ, यो सबैलाई थाहा छ। अब डायलिसिसको पैसा लाग्दैन, सरकारले हेर्छ भन्ने कुरा चाहिँ हो। हेर्नु चाहिँ हेर्ने हो, तर कसरी हेर्ने हो भन्ने कुरा प्रष्ट बुझिहाल्नु होला। आज बिल काट्यो, भोलि पनि काट्नु पर्यो, पर्सि पनि काट्नै पर्यो, होइन? हिजोकै बिलले काम नगर्ने, फेरि काट्नुपर्ने, त्यो बिल काट्दा काट्दा यता डायलिसिस गर्ने पैसा सबै सकियो, होइन त?
हजुर हजुर
हो, त्यस्तो अवस्था आइरहेको छ। अब बिचरा यहाँ आमाको साथमा 500, 1000 रुपियाँ, 100 रुपियाँ नहुने मान्छेको हातमा लगभग लगभग हामीले भिडियो बनाइसकेपछि करिब 1 लाख जति पैसा सहयोग उठेको हो।
हजुर
अब त्यो सहयोग पैसाले छोरीको डायलिसिस गराउनु अथवा यहाँ धरानदेखि नजिकै हो, जाँदै आउँदै गर्नुभएको हो, तर बिल एक धेरैचोटि काट्नु परेको कारणले गर्दा उहाँको पैसा पनि सक्यो।
हजुर
अब गाह्रो छ झन् चाहिँ।
गाह्रो छ नि, अब के गर्नु, गरिदिँदैन पैसा बेगर, हामीलाई पस्नु दिँदैन। अब जाऊ घर फर्क भन्छ, पैसा छैन भने नगर जाऊ भन्छ। अनि के गर्नु, नानीहरूको यस्तो छ हालत, अब साह्रो साह्रो हुन्छ, साह्रो साह्रो भएपछि आमा बनेपछि माया लाग्छ, आफ्नो छोराछोरी मरेको हेर्नु सकिँदैन।
सानो सानो छ नानीहरू।
अनि कसै कसैलाई अब यसो चापट्टि पैसा माग्यो, चलायो ओऱ्यो, ऊ माग्ने ठाउँ पनि अब ऊ मान्छेहरूले हो त्यसो गरेर चोरहरूले खाइदिएर। अस्ति यहाँ माथिको मेम, यो के त सुन गाभाको मेम, त्यो मेमलाई लु कलेजोहरू सबै ड्यामेज भएछ, मुटु पनि ड्यामेज हुन आँटेको छ, सहयोग दिनु भनेर त्यहीँको स्कुलको ठुलो एउटा तन्नेरी केटा र त्यो बच्चा लिएर गएको थियो अरे तलतिर माग्नु। कागज पनि बनाएको थियो अरे, कागज चाहिँ त्यो नगरपालिकामा बनाएको होइन, कपी बोकेको थियो अरे। अनि भरे तिनीहरूले कसैले 5000, कसैले 2000, कसैले 1000 दियो अरे। त्यो मेम त अब ठुलो मान्छे हो, चिनेको हो नि त। अनि भरे त त्यो मान्छेले पैसा कति उठाएर टाप भएको अरे, को को चिन्दैन अरे त्यहीँको मान्छे। अब त्यो मेमले आएर पनि त्यहाँ सोधेन, भरे त त्यो मेमलाई त केही पनि नभएको, त्यत्तिको पैसा उठाएको। मेमको उयो फोक्सोहरू कलेजोहरू ड्यामेज भएको छ भनेर हस्पिटलमा छ भनेर ऊ कुरा गर्दै थियो अस्ति पनि, पैसा त त्यो केटाले कति उठाएर खायो खायो भनेर।
ठगेछ नि।
त्यस्तो चोरहरू हुन्छ।
ठिक छ, हामी यो भिडियो राख्दै गर्दा स्वयं बिरामी अनिता गुरुङ, उहाँको किडनी फेल, अस्तिसम्म चाहिँ अब दिसा पिसाब एकै ठाउँ थियो होइन, हिँड्नु पनि सक्दैन थियो, अब अहिले तङ्ग्रिराख्नु भएको छ, जिउ अलिअलि सुन्निएकै छ।
हजुर हजुर
हामीले भिडियोको स्क्रिनमा उहाँको एकाउन्ट नम्बर राखेका छौँ, तपाईँले अब आफूले सकेको 150 गरिदिनु भयो भने।
हजुर, सहयोग गरिदिनुहोस् बाबुहरू, नानीहरू सबैले, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहोस्। के गर्नु, म दुखी गरिब छु, के गर्नु, मेरो लोग्ने पनि छैन, मेरो ज्वाइँ पनि छैन, हामीहरू यसरी चारजना बसेको छौँ। मेरो नाति एकजना, नातिनी एकजना, मेरो छोरी छ। अब यसरी नै दुःख पाएर हजुरहरूले सहयोग गरेर, परमेश्वर जत्तिकै तपाईँहरू भगवान् जत्तिकै हो, हजुरले नै सहयोग गरेर हामीहरूको छोरीलाई दबाई पानी गरिराखेको छौँ अहिलेसम्म। र हजुरहरूकै आश र भरोसा पनि गर्छु, विश्वास पनि गर्छु। हजुरले नै अलिअलि सहयोग दिनुहुन्छ भनेर आशैले नै हामी बसेको छौँ। यसरी दबाई पानी गर्दैछु, के गर्नु अब हामीहरू पनि दुखी गरिब छौँ, अर्काको घरमा बसेको, घर छैन, थर छैन, केही छैन, दुःख पाएर बसेको छौँ। के गर्नु, खानुको लागि त धाउ धाउ हुनु आँटेको छ, दबाई पानी त कहाँबाट गर्नु, यस्तै छ हाम्रो दुःखहरू।
आमाले भने जस्तै उहाँको उपचारको लागि थोरै थोरै तपाईँको ठाउँबाट 150 जति सक्नुहुन्छ उहाँको एकाउन्टमा लगाइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर
हस् हस्, धन्यवाद है।
हजुर, हुन्छ।